भ्रष्टाचार र सामाजिक सञ्जाल बन्दको विरोधमा जेन-जी पुस्ताले गरेको प्रदर्शनका क्रममा प्रहरीले अत्याधिक बल प्रयोग गरी गोली चलाउँदा मृत्यु हुनेको संख्या 19 पुगेको छ। उपचारका लागि ट्रमा सेन्टरमा पुर्याइएका 8 जनाको, एभरेस्ट अस्पतालमा 3 जनाको र सिभिल अस्पतालमा 3 जनाको मृत्यु भएको हो। त्यसैगरी केएमसीमा 2 र त्रिवी शिक्षण अस्पतालमा 1 जनाको मृत्यु भएको छ। यसैगरी सुनसरीको इटहरीमा प्रहरीको गोली लागेर 2 जनाको मृत्यु भएको छ। काठमाडौँको बानेश्वर केन्द्रित प्रदर्शनमा प्रहरीले गोली चलाएको हो। प्रहरी र प्रदर्शनकारी बीच भएको झडपमा 347 जना घाइते भएका छन्। ट्रमा सेन्टरमा लगिएका मध्ये 10 जनाको अवस्था गम्भीर छ। उनीहरूको टाउको र छातीमा गोली लागेको छ। अरू 20 जना भन्दा धेरै घाइतेको पनि उपचार भइरहेको छ। यसैगरी सिभिल अस्पतालका कार्यकारी निर्देशक मोहन चन्द्र रेग्मीले अस्पतालमा ल्याइएका 3 जनाको मृत्यु भएको बताउनु भएको छ। सिभिल अस्पतालमा झण्डै 100 जनाको उपचार भइरहेको छ। प्रदर्शनकारीलाई प्रहरीले पानीका फोहरा, अश्रु ग्यास र गोली प्रहार गरेको छ। घाइतेहरूको trauma centre, civil, Everest, Norvic लगायतका अस्पतालमा उपचार भइरहेको छ। भ्रष्टाचार र सामाजिक सञ्जाल बन्दको विरोधमा उत्रिएका जेन-जी युवाहरूको प्रदर्शनका क्रममा प्रहरीले गोली चलाएको हो। अहिले पनि बानेश्वर तिनकुने क्षेत्र तनावग्रस्त छ। प्रहरी र प्रदर्शनकारी बीच पटक पटक झडप भइरहेका छन्। स्थिति तनावग्रस्त बनेपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँले बानेश्वर, सिंहदरबार, तिनकुने, शङ्खमूल क्षेत्रमा राति 10 बजेसम्मका लागि कर्फ्यू आदेश जारी गरेको छ। यसैगरी राष्ट्रपति निवास परिसर लगायतका संवेदनशील क्षेत्रमा पनि प्रशासनले कर्फ्यू लगाएको छ। शीतल निवास आसपास महाराजगञ्ज क्षेत्र, उपराष्ट्रपति निवास लैनचौर क्षेत्र, सिंहदरबारको चारैतिर, प्रधानमन्त्री निवास बालुवाटार क्षेत्रमा कर्फ्यू थप गरेको हो। कर्फ्यू जारी भए पनि बानेश्वर क्षेत्रमा प्रदर्शन जारी छ। जेन-जीको प्रदर्शनमा बानेश्वर क्षेत्रमा कर्फ्यू जारी भए पनि सेना परिचालन भएको छ। प्रदर्शनकारीले निषेधित क्षेत्र तोड्दै संसद भवन छिरेपछि कर्फ्यू जारी गरी सेना परिचालन गरिएको हो। प्रदर्शनकारीले संसद भवनलाई चारैतिरबाट घेराउ गरेका थिए। प्रहरीले प्रदर्शनकारीलाई हटाउन अश्रु ग्यास र पानीको फोहरा प्रहार गरेको छ। प्रदर्शनकारीहरू नयाँ बानेश्वरको निषेधित क्षेत्र तोड्दै अघि बढेपछि अवस्था तनावग्रस्त बनेको थियो। त्यसक्रममा दुवै पक्षबीच झडप भएको थियो भने केही प्रदर्शनकारीहरू संसद भवनभित्र समेत प्रवेश गरेका थिए। जेन-जीको भिड नियन्त्रणमा लिन प्रहरीले अश्रु ग्यास प्रहार गरेको हो। माइतीघरबाट गएको र्यालीले बानेश्वरमा राखिएको ब्यारिकेड तोडेपछि प्रहरी रक्षात्मक बनेको थियो। प्रहरीले सुरुमा पानीको फोहरा फ्याँकेको थियो भने त्यसले पनि भिड नियन्त्रण नभएपछि अश्रु ग्यास प्रहार गरेको थियो। प्रदर्शनकारीहरू संसद भवनतर्फ अघि बढेपछि प्रहरीले बल प्रयोग गरेपछि अवस्था झन तनावग्रस्त बनेको थियो। जेन-जीहरूको प्रदर्शनका क्रममा सुनसरीको इटहरीमा प्रहरीको गोली लागेर 2 जनाको मृत्यु भएको छ। इटहरी उपमहानगरपालिकाको कार्यालय अगाडि भएको प्रदर्शन नियन्त्रणमा लिने क्रममा प्रहरीको गोली लागेर 2 जनाको मृत्यु भएको हो। गोली लागेर एकजना गम्भीर घाइते भएका छन्। प्रदर्शन अनियन्त्रित बनेपछि जिल्ला प्रशासन कार्यालय सुनसरीले इटहरीमा कर्फ्यू आदेश जारी गरेको छ। प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रले स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को अधिकार प्रयोग गर्दै कर्फ्यू आदेश जारी गर्नुभएको हो। सोमबार दिउँसो 3:30 बजेबाट लागू भएको कर्फ्यू अर्को आदेश नआएसम्मका लागि कायम रहने सूचनामा उल्लेख छ। इटहरीमा सोमबार बिहान 11 बजेदेखि नै इटहरी उपमहानगरपालिकाको कार्यालय अगाडि भेला भएका कलेजका छात्र छात्राहरूले नाराबाजी गर्दै प्रदर्शन गरे। इटहरी सहित दुहबी, झुम्का, इनरुवा, सुन्दर हरैचा लगायतका ठाउँबाट भेला भएका किशोर किशोरीले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध समेत चर्को नाराबाजी गरे। उनीहरूको प्रदर्शनमा विभिन्न क्षेत्रका अगुवाहरूले पनि साथ दिएका छन्। प्रदर्शनकारीहरूले इटहरी उपमहानगरको एउटा भवनमा समेत आगो लगाइदिएका छन्। यसैबीच जेन-जीको प्रदर्शनका क्रममा 347 जना घाइते भएका छन्। केहीको अवस्था गम्भीर रहेको छ। कान्तिपुर टेलिभिजनका पत्रकार श्याम श्रेष्ठ जेन-जीको प्रदर्शनका क्रममा प्रहरीले चलाएको गोली लागेर घाइते हुनुभएको छ। बानेश्वरमा भइरहेको प्रदर्शनको भिडियो खिचिरहेका बेला प्रहरीले चलाएको गोली पत्रकार श्रेष्ठलाई लागेको हो। यस्तै प्रहरीले चलाएको गोली लागेर नयाँ पत्रिकाका फोटो पत्रकार दिपेन्द्र ढुङ्गाना पनि घाइते हुनुभएको छ। बानेश्वरमा भएको प्रदर्शन नियन्त्रणमा लिन प्रहरीले पानीको फोहरा र अश्रु ग्यासपछि रबरको गोली चलाएको थियो।
अहिले श्रेष्ठको मिन भवन स्थित सिभिल अस्पतालमा उपचार भइरहेको छ। मिन भवन स्थित सिभिल अस्पतालमा 100, ट्रमामा 59, एभरेस्टमा 102, केएमसीमा 37, वीर अस्पतालमा 7 र पाटन अस्पतालमा 4 जनाको उपचार भइरहेको छ। यस्तै त्रिवी शिक्षण अस्पतालमा 18, नर्भिकमा 3, बीपी प्रतिष्ठानमा 2, गण्डकी मेडिकल कलेजमा 1 जना, विराट मेडिकल कलेजमा 4 र दमक अस्पतालमा 7 जनाको उपचार भइरहेको छ। एभरेस्ट अस्पतालमा उपचार गराइरहेका 4 जनाको अवस्था गम्भीर छ। त्यस्तै ट्रमा अस्पतालमा उपचार गराइरहेका मध्ये 10 जनाको अवस्था गम्भीर छ। उनीहरूको टाउको र छातीमा गोली लागेको छ। नर्भिकमा पेटमा गोली लागेका 1 जनाको शल्यक्रिया गरिएको अस्पतालले जनाएको छ। सामाजिक सञ्जालमा सरकारले लगाएको प्रतिबन्ध र भ्रष्टाचारको विरोधमा प्रदर्शनमा उत्रिएका जेनजीहरूमाथि प्रहरीले अत्याधिक बल प्रयोग गरेको हो।